गुजरा नगरपालिका 9 मा बस्ने हो। मेरो बुवाको नाम चाहिँ कदिर धुनिया हो। चाहिँ मेरो दुःख र पीडा कसैले मेरो सुनवाई गरिदिएन। पुलिस थानामा पनि गयो, हामी पुलिस चौकीमा पनि गयो, जिल्ला प्रहरीमा पनि गयो, गौरदेखि लिएर चौपुरसम्म पनि आयो। कति निवेदनको त लगभग 7-8 वर्षदेखि लगभग एउटा ड्रम एउटा कार्टुन हुन्छ नि, त्यो भरिमा पनि भरिसक्यो होला निवेदनदेखि। प्रमाण हुँदा पनि मैले न्याय पाइनँ। त्यो ठाउँमा जाँदा पनि हामीलाई 3जना बाउ छोरालाई कुटपिट गर्ने, त्यहाँको स्थानीय मान्छेहरू पनि हेरेको छ। जोर जबरजस्ती कुटपिट गरेर पनि कपाली कागज बनायो। चाहिँ बाउन्ड कागज भनेर उनीहरूले बनाएको चाहिँ कपाली कागज पनि बनाइदियो तिनीहरूले। अहिले पनि तिनीहरूले फोन गरेर मलाई कुटपिट गर्छु, धम्की पनि दिन्छ, तिमीहरूलाई मारिदिन्छु भनेर। चाहिँ मैले एउटा म चाहिँ सबैको लागि कानुन छ, मेरो लागि चाहिँ कानुन किन नभएको हो के त्यो ठाउँमा? त्यो ठाउँमा मैले लगभग मेरो बच्चादेखि लिएर मेरो बाउआमादेखि लिएर सम्पूर्ण मान्छे लगेर जाँदा पनि त्यो ठाउँमा मैले न्याय पाइनँ कि म त्यो ठाउँको मान्छे नै होइन, कि एउटा म त्यो नेपाली मान्छे नै होइन। तिनीहरूले बलै हुने बित्तिकै हामी जस्तो सोझा सादा मान्छेलाई जे गरे पनि जस्तो गरे पनि हुन्छ जस्तो सोच्छ कि। अब त्यहाँ अलि मान्छेहरू पनि हाम्रो जिल्लाबाट प्रभु शाह सरले जित्नु भएको छ। चाहिँ हामी चाहिँ प्रभु शाहसँग हामी त अब हामी साना मान्छे हो, चाहिँ हामी त्यति नै भन्छु प्रभु शाह सरलाई, हामीलाई जसरी भए पनि यिनीहरू त्यो दलालहरूलाई जसरी पनि सरले बसेर मलाई न्याय दिलाइदिनु पर्यो। मसँग प्रमाण छ, त्यो लेखन राजले खुद स्वीकारेको छ, चौकीमा आएर पनि बयान दिइरहेछ, अहिले पनि दिइरहेछ। चाहिँ त्यो नेक मोहम्मद मान्छे पुलिसलाई 7 वर्षदेखि पत्र काटेको काटे गर्ने पुलिस प्रशासन पनि त्यो नेक मोहम्मद नआउने, के बलले कसको बलले चाहिँ दौडिरह हो त्यो मान्छे, मैले बुझ्न सकेको छैन।
को पर्छ को हो उहाँ?
ओडा ड्रग्स मान्छे हो। चाहिँ उहाँले दुईपट्टि कागज चाहिँ 30-30 लाखको बनाएर उहाँको जिम्मामा मेरो बुवाले त्यहाँको गाउँको मान्छेहरूले दिनुभयो। उहाँको नाम चाहिँ मेन चाहिँ हामीलाई काठमाडौँबाट हामी गरिब मान्छे अब यही कामहरू गर्छु, मिस्त्री मान्छे हो म, काम गर्छु इलेक्ट्रिकहरू पनि गाडीहरूको पनि। अनि त्यो गर्दा पनि त्यो लालबाबु, जमलुला, नेक मोहम्मद, लक्ष्मी थारू अनि मसँग लगभग मेरो बाउलाई सोझो बाउलाई लगभग 8-9 लाख रुपियाँ यिनीहरूले लिएर खाइसक्यो, म मिलाइदिन्छु भन्दै खाइसक्यो। चाहिँ मेरो बुवाले सोझो मान्छे ऋण गर्दै अहिले हामीको माथि लगभग ऋण नभए पनि 30-35 लाख रुपियाँ ऋण भइसक्यो। त्यो लालबाबुले हामीसँग मेरो बाउसँग चाहिँ पैसा लिँदा लिँदा थुक्दा थुक्दा अहिलेसम्म अलिकति त्यो पैसा लिएको प्रमाण पनि छ मसँग। अनि गाउँमा मिलाइदिन्छु, आउनु तपाईँहरू, म तपाईँको कपाली कागज दिन लगाइदिन्छु, तपाईँ पनि मुद्दा गरेर उसँग पैसा तिर्न लगाउनु जादुल मिया जादुल मन्सुरीसँग भनेर चाहिँ यो लालबाबु चाहिँ त्यो जादुलसँग पनि पैसा ठग्ने अनि हामीसँग पनि ठग्ने, दुईजनालाई रोबनमा पार्ने, मेरो कदिर धुनियालाई पनि र जाजुल मन्सुरीलाई पनि। अनि यिनीहरू दुईजनासँग लगभग पैसा लालबाबु मन्सुरीले 15-16 लाखभन्दा बढी लिइसक्यो होला। मैले धेरै ठाउँमा पनि गएँ, कहीँ पनि मेरो अहिले जग्गा लगभग मेरो बाउले भर्खर लगभग 2-3, 3-4 महिना जति भयो होला, त्यो लालबाबुले भनेर महाजनलाई गएर।
दुई किता मेरो जग्गा पास गरिदिएको छ। अनि 15.5 लाखको चेक पनि उहाँलाई दिनुभएको छ, त्यही लालबाबुको मान्छेलाई। उहाँको चाहिँ नाम अलि मलाई आएन, चाहिँ उहाँलाई दिनुभएको छ, म कपाली कागज दिन लगाइदिन्छु भन्दै। अनि खुद त्यो लेखनदास न पैसा हामीले लिएको हो, न उनीहरूसँग हामीले केही कारोबार गरेको हो। हामीलाई सिर्फ यहाँबाट बोलाएर लग्यो, हामी सोझा साझा मान्छेलाई कुटपिट गरेर यति छानबिन गऱ्यो भने त्यो गाउँभरि नै हामीलाई एकदम बेकित पारेको थियो। त्यतिखेर त हामी अब पढेको लेखेको मान्छे पनि थिएन। अनि चौकीमा गएर निवेदन गर्नुपर्छ नि भनेर भन्थ्यो गाउँको मान्छेहरू। हामी चाहिँ अब डराएर यतै काठमाडौँ आएर बस्यो। अनि पछि थाहा पाएपछि 1-2 वर्षपछि त्यो नेक महम्मदले ऋण लिएको भनेर 30 लाखको कपाली कागज बनाउन लगाएछ कि दुईतिरबाट पाउनु। एउटै डेट र मिति छ, एउटै डेट मिति छ। चाहिँ एक पर्ची कागज दिएर त्यो नेक महम्मदले मेरो बुवालाई 30 लाख रुपियाँ को कागज मुद्दा पनि हामी हार्यो, कति प्रतिउत्तर पनि लगायो। अनि साउन्ड रेकर्ड पनि अदालतमा दियो, हामीले साउन्ड रेकर्डको पनि हाम्रो सुनवाई भएन। अनि तिनीहरू त्यो लेखनदास छ नि, लेखनदासले अदालतमा पनि झुटो बोलेको छ। यिनीहरू लालबाबुहरूले त्यस्तै कुटपिट छु। अहिले पनि त्यो लेखनदासलाई ल्याएर यहाँ सोधपुछ गऱ्यो भने त्यो सत्य कुरा बोल्छ, अहिले पनि बोल्छ। चौकीमा पनि अस्ति हामी जाँदाखेरि बोलाउँदाखेरि आउनु भएको थियो। चाहिँ यो नेक महम्मद चाहिँ किन नआएको हो के, जब त्यो कागज नलुकाएको भए न केही गरेको भए। यति 7 वर्षदेखि मैले पत्र कटाउँदा कटाउँदा हैरान भइसक्यो, पुलिसलाई पनि अटेरी गरिसक्यो। त्यो ठाउँमा मैले पुलिससँग पनि कतिचोटि रिक्वेस्ट गरेँ, कतिचोटि मैले हात खुट्टा पनि जोडी चाहिँ मैले न्याय पाइनँ कि। चाहिँ हामी यो ठाउँमा अहिलेसम्म आएको छु, हजुरहरूले जसरी पनि मलाई न्याय दिलाइदिनुहोस्। जे छ सत्य कुरा त्यो बाहिर आउनु पर्यो। र यति त्यो ठाउँमा मैले पनि गलत गरेको छु भने नि मलाई पनि हजुरहरूले नछोड्नु, हजुरहरूले मलाई सजाइदिनुहोस्। चाहिँ यिनीहरूले यो लालबाबु, नेक महम्मद, जमरुला, मन्सुरी अनि यिनीहरूको ग्रुप चाहिँ 7-8 जनाको रहेछ।
प्रहरीहरूले प्रहरीबाट जानुभयो मुद्दा हाल्नुभयो।
मलाई यस्तो पारेको छ भने म गाउँ जाँदा पनि कति मान्छेको मुखबाट सुन्छु, त्यो गाउँको मान्छेलाई खोक्ला बनाइसक्यो कि।
तपाईँहरू प्रहरीकोमा जानुभयो कि जानु भएन?
प्रहरीमा त हामी लगभग 8 वर्षदेखि दौडिरहेको छु। अस्ति भर्खर एक डेढ महिना भयो, त्यस्तै 1 महिना पनि भयो, अस्ति भर्खर फेरि उजुरी हालेर आएको छु। अहिले पनि प्रहरीले के भन्छ, हामी उपस्थित गराउँछु भन्छ।
के भन्छ प्रहरीले?
त्यो मान्छे मारेको होइन, केही गरेको होइन, हामीले उनीहरूलाई कसरी ल्याउनु, तपाईँले माथिबाटै पक्राउ पुर्जी कटाएर ल्याउनु, त्यसपछि हामीले कुटपिट गरेर ल्याउनुपर्छ कि के गरेर ल्याउनुपर्छ, हामी ल्याउँछु भन्छ।
मुद्दा केस गर्नुभयो?
मुद्दा केस पनि कतिपल्ट गर्यो, सिडिओ उसबाट के भन्छ सिडिओबाट पनि गर्यो हामीले। चाहिँ हाम्रो त्यो निवेदनको भ्याल्यु नै नगर्ने कि तिनीहरू अलि पावरवाला
ए
किन तपाईँहरूलाई चाहिँ किन टेरिरहेको छैन जस्तो लाग्छ
मान्छे भयो। हजुर,
तपाईँहरूलाई?
तपाईँहरूलाई किन टेरिराख्नु भएको छैन उहाँहरूले?
अब हामी साना मान्छे, हामीले अब यो न पढेको छ न लेखेको छ न केही जानेको छ, चौकीमा जाने हो, अरूलाई ल मेरो समस्या छ भनेर निवेदन लेखिदियो भने त्यही निवेदन लगेर दिने हो। अनि खै पुलिसहरू पनि अटेरी गरे हो कि के गरे त्यो चाहिँ मुद्दा परेर अनि फसला पनि भयो।
ए ए सुन्नु न भाइ, के अरे सुन्नु,
अनि मेरो बुवालाई त्यही दलालहरूले लगेर, लालबाबु जमरुलाहरू लगेर उहाँलाई के गरेछ, 2 किता जग्गा पास गरिदिनुहोस् अनि पछि 15.5 लाख रुपियाँको चेक दिनु, हामी मिलापत्र गरिदिन्छु भनेर बुवालाई भन्नुभयो। अनि मेरो लगभग 1-1.5 करोडको सम्पत्ति मेरो बुवाले महाजनलाई अहिले ऋण लिएको भनेर पास गरिदिएको छ।
महाजन भनेको थालु हो, थालु।
शिवप्रसाद हो, शिवप्रसाद महाजन हो, त्यो गाउँघरतिर ऋण दिन्छ नि त्यो महाजन हो।
ए त्यो मिटर ब्याजी होइन?
हजुर हजुर, जिल्लामा मैले मुद्दा हालिसकेँ,
सुन्नु न, त्यो जिल्ला अनि तपाईँ जिल्ला हारेपछि उच्चै जानु पऱ्यो त,
उच्चमा पनि गएको, त्यहाँबाट पनि त्यो हजुर हार्यो, किनकि वकिले मिल्यो अनि त्यो भएर हार्यो।
हार्नुभयो। अनि अब के छ अब उच्च सर्वोच्च जानुहुन्छ?
सर्वोच्च पनि जान्छु चाहिँ मलाई त्यो जुन त्यो कपाली कागज नेक महम्मद मन्सुरीले राखेको छ नि, त्यो कागज दियो भने म त्यही आधारले गएर मुद्दा गर्नु, त्यो कागज चाहियो मलाई प्रहरीमा त्यो।
त्यो कागज चाहिँ चाहियो। निवेदन छ नि त प्रहरीमा, त्यो त अदालतपट्टि नै गएन त्यसो भए।
त्यो
तपाईँ पटक पटक मुद्दा हार्नुभयो भने त भित्र अब उच्च नै हार्नु भएछ, अब सर्वोच्च जान्छ भन्नुहुन्छ। अनि
लगभग त्यो मुद्दा पर्दा पनि 30 लाखको कपालीको मुद्दा पर्दा पनि त्यतिखेर पनि निवेदन दिएको थियो लक्ष्मी थारू र लेखन दासको माथि र नेक मोहम्मद मान्छे उसको माथि पनि, नेक मोहम्मद मन्सुरीको माथि पनि, अनि लालबाबुको पनि। अनि उनीहरू के गर्ने कि छलफलको लागि कहिले 3 महिना, कहिले 4 महिना, कहिले 6 महिना त्यसरी गरेर पुलिसहरूसँग टाइम मिलाएर थप्न लगाइदिने, कहिले 4 बार भयो भनेर लगाइदिने। अनि जब त्यो लक्ष्मी थारूले स्वीकारेपछि मैले दुईटा कपाली कागज लेख्या हो, पैसा लिने दिने भएको छैन र हामीले लिएको पनि छैन पैसा। अनि चौकीमा आएर पनि स्वीकार्नु भयो लक्ष्मी थारूले। अहिले पनि उहाँ मान्छे बोलायो भने स्पष्ट कुरा हुन्छ क्या, हजुरहरूको अगाडि स्पष्ट हुन्छ। उहाँले चौकी अगाडि गएर पनि उहाँले लेखेर पनि उहाँ पुलिसले सोधपुछ गर्दाखेरि उहाँले लेखेर पनि दिनुभएको छ लक्ष्मी थारू।
ए तपाईँको कपाली के के उद्देश्यले तपाईँले पैसा लिनुभएको तपाईँलाई थाहा?
पैसा के
अनि पैसा नलिकन तपाईँलाई पैसा लिनु
के भनेर कपाली कागज बनायो?
पैसा उहाँले चाहिँ मलाई बाउन्ड कागज भनेर भन्थ्यो, लेखेको भनेर चाहिँ कपाली कागज लेख्दैछ क्या त्यो पटवारीले
के कागज? के कागज भन्यो रे? के कागज भन्यो रे?
बाउन्ड कागज भनेर। कस्तो कि मैले दोस्रो बिहे गर्यो हजुर, अनि दोस्रो बिहे गर्यो, अनि उनीहरूले गाउँठाउँमा छलफल गर्न आउनु अनि हामी मिलाइदिन्छु बाउन्ड कागज भनेर चाहिँ गर्यो चाहिँ हामी त्यो कपाली कागज झुकाएर बनाइदियो कि तिनीहरूले।
ए के तपाईँले दोस्रो बिहा गरेको हो?
तिमीले कति नि पढे होइन?
हजुर छैन, पढेको छैन।
तिमीले कति नि पढे होइन?
तपाईँ दोस्रो बिहा गर्नुभयो हो? बिहा?
पहिलो मैले पहिलो विवाह डिभोर्स गरेर।
अहिले
बुवालाई चाहिँ घरमै पटक पटक कुटपिट गर्ने, धम्की दिने गरेर चाहिँ उहाँको बुवालाई चाहिँ त्यो कागज नदिने, सबैभन्दा बढी अन्यायमा उहाँको बुवाकै न्यायको लागि छोरा लडिराख्नु भएको छ। म थोरै उहाँको बुवालाई यो तपाईँमाथि के के भएको थियो, कसरी अन्याय भएको थियो, त्यो विषयमा थोरै बताइदिनु हुनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
बन्ड बनाएर अनि बन्ड बनवाएर 5जना बसेर छलफल गरेर बन्ड बनाएर भनेको थियो। तर बन्ड नबनाएर ऋण तमासु कागज उनीहरू मिलाएर बनाएर अनि नेक मोहम्मद वडा अध्यक्ष थियो, उसकै जिम्मामा हामीहरू लगाए। त्योदेखि अनि नेक मोहम्मदले मेरो कागज चाहिँ दाजुलाई दियो। म माग्दाखेरि उसको कागज त ऊ दिइरहेको छैन। अब त्यस्तै गर्दाखेरि जिल्ला अदालतमा मुद्दा भयो, त्यहाँ हार्यो। फेरि पटक पटक बसेर घरमा भनिरहेछ बस्नु, यो पैसा दिनु, यस्तो गर्नु उस्तो गर्नु, हामी चाहिँ कागज दियाइदिन्छु, न्याय दियाइदिन्छु। अहिलेसम्म न्याय त्यो नेक मोहम्मदले भन्यो, लालबाबुले भन्यो, अहिलेसम्म केही त
तपाईँलाई कागज मिलाइदिन्छु। नेक मोहम्मद लालबाबुले चाहिँ तपाईँलाई यो केस फेरि मिलाइदिन्छु, कागज मिलाइदिन्छु भन्यो, पैसा पनि दियो।
मिलाइदिनु। हजुर, पैसा लिया छैन, तर पैसाको शर्त बनाएर 11 कट्ठा जग्गा शिवप्रसाद महाजनको नाममा पास गरायो।
कति लाख लियो? जग्गा पास पनि गरायो।
अनि पास गरायो। अनि पास गराएपछि अनि चेक हामी पनि काटेको थियो 9.5 लाखको। अनि 9.5 लाखको चेक पनि घेरिरहेछ। अनि जग्गा पनि उसलाई महाजनलाई भनेर अनि गुलमाल गरिरहेछ, तिमीहरू न जग्गै पास गर्छ दिन्छ मलाई, न मलाई तिमीहरू कागजै दिउ भन्छ। त्यही हिसाबले म त्यस्तै आशमा जुन जुन भन्छ अनि त्यही त्यही काम गर्छु।
ए त्यो कागज
अनि त्यही दौडा यहाँ दौडो उहाँ दौडो गरेर आश गरेर म न्याय पाउन खोजिरहेको छु। अहिलेसम्म न्याय पाएकै छैन,
प्रहरीले पनि तपाईँहरूको कुरा सुनवाई गरेन?
सुनवाई गरेन हजुर, प्रहरीले गरेन हजुर।
पहिला उहाँहरूकै कारणले
उहाँहरूको कारणले
नाम भनिदिनुहोस् त।
नेक मोहम्मद मूल अक्षर हो वडा अध्यक्ष नेक मोहम्मद, अनि लालबाबु, जमरुल्ला, अनि के भन्छ 7-8 जना हो। कतिजनाको नाम याद छ, कतिजनाको नाम हजुर।
7-8 जना हो दिदी। तपाईँहरूलाई अन्याय उहाँ तपाईँ उहाँसम्म जानु भएको छैन है।
अनि गएको छैन, नेक छैन हजुर, त्यही
तपाईँलाई चाहिँ उहाँले न्याय दिनुहुन्छ जस्तो लाग्छ। आज उहाँलाई नै तपाईँ न्याय माग्दै हुनुहुन्छ,
हजुर। प्रभु शाहलाई म भनिरहेको छु कि सर मलाई बसाएर सबैजना मिलेर मलाई न्याय दियाइदिनु।
न्याय माग्दै हुनुहुन्छ।
अनि हामीहरू कमाउने खाने मान्छे हो, कमाउने खानेमा लाग्नु। सत्य सत्य कुरा थाहा लगाएर तपाईँहरूले अनि हाम्रो गाउँघरको 3 नम्बर क्षेत्रको हजुरले नेता हो, तपाईँ बोलाएर अनि सबै छलफल गरेर मिलाइदिनु, अनि कि हाम्रो जग्गा पनि फिर्ता गराइदिनु, अनि तपाईँ बसेर छलफल गरेर मिलाइदिनु। म यही कुरा भनिरहेको छु।